नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म सुकेधारामा रहेको ब्रुकलिन स्कुल कलेजको यो प्राङ्गणमा रहेको छु र ब्रुकलिन स्कुल कलेजले आज सरस्वती पूजाको अवसर पारेर एक विशेष कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ब्रुकलिन कलेजका चेयरम्यान खिला सापकोटा सर। यति बेला मेरो साथमा हुनुहुन्छ। आजको कार्यक्रममा केन्द्रित रहेर कुराकानीलाई जोड्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू आइदिनु।
ब्रुकलिन कलेजसँगै स्कुलले पहिलो वर्ष सरस्वती पूजाको विशेष कार्यक्रम गरेको छ, कस्तो महसुस गर्नुहुन्छ?
होइन, यस्तो हामी लामो समयसम्म हामीले कलेजमा काम गऱ्यौँ होइन। अब हामी त्रिभुवन विश्वविद्यालयको प्रोग्राम अनि +2 प्रोग्राम हाम्रो 0+2 जस्तै शैलीमा हामीले चलाएका थियौँ र यसपालिबाट चाहिँ हामीले अलिकति अब किन नजाने त्यो स्कुलमा पनि भनेर यो सालबाट यो सेसनबाट चाहिँ सुरु गर्ने गरी आजकै दिन भनौँ न, आज सरस्वती पूजाको अवसर पारेर हामीले चाहिँ एउटा उद्घाटन जस्तो औपचारिक रूपमा आजबाट हामीले हामीले चाहिँ औपचारिक रूपमा आजबाट चाहिँ हामीले स्कुल चलाउँछौँ है भनेर चाहिँ हामीले घोषणा गरेको।
औपचारिक रूपमा ब्रुकलिन स्कुलको सुरुवात भएको छ,
वास्तवमा यो स्कुल उद्घाटन भन्दा पनि हामीले स्कुल चाहिँ औपचारिक रूपमा चलाउँछौँ भनेर हामीले घोषणा गरेको। आजबाट चाहिँ हामीले घोषणा गऱ्यौँ।
कस्तो महसुस गर्नुहुन्छ?
एकदम खुसी लागेको छ, किनभनेदेखि लामो समयसम्म कलेज क्षेत्रमा काम गरियो, अब स्कुलमा पनि हामीले हात हाल्ने एउटा अपर्च्युनिटी क्रिएट भएको छ। हामीले आजबाट चाहिँ हामीले औपचारिक रूपमा चाहिँ सुरु गरेका छौँ। सायद यो एउटा समाज, यो साथीभाइहरू सबैको माया प्रेम पायौँ भनेदेखि हामी सफल हुन्छौँ। हामी वास्तवमा एउटा एक स्टेप हाम्रो यो सेकेन्ड जर्नी भनेर भन्छु म चाहिँ, मेरो भनाइ चाहिँ हामीले एक लेभल पुरा गरिसकेका छौँ। हामी लगभग लगभग कलेजको एजुकेसनमा हामी पछाडि छैनौँ, हामी आफूलाई चाहिँ सफल महसुस गर्छौँ र अब हामीले दोस्रो स्टेपमा चाहिँ हामीले स्कुल एजुकेसनमा पनि हात हालेका छौँ। यसलाई चाहिँ हामी सफल बनाउँछौँ भन्ने कुरामा हामी एकदम सबै हाम्रो टिम चाहिँ लागिरहेछौँ।
आज कार्यक्रम किन र के का लागि सर, सँगै जोडेँ?
होइन, आज त यस्तो हो, आज सरस्वती पूजा, अब यो चाहिँ यो सरस्वतीको महिमा अब हामीले सबैले बुझेकै कुरा हो होइन। आज सरस्वतीलाई चाहिँ पूजा गर्ने र आज खास गरी सरस्वती पूजामा चाहिँ एजुकेसनको पूजा हो, सरस्वतीको पूजा भनेको, र आज अक्षर आरम्भ गर्ने दिन पनि भनिन्छ। र आज चाहिँ बच्चाहरूलाई चाहिँ स्कुल पढ्ने बच्चाहरूलाई सुरुमा पढ्न सुरु गर्ने दिन, आज चाहिँ सरस्वती पूजाको दिन पढ्न सुरु गऱ्यो भनेदेखि बच्चाहरूले चाहिँ एउटा ब्रिलियन्ट हुने, ज्ञानी हुने, स्किलफुल हुने भन्ने एउटा चाहिँ एउटा किंवदन्ती छ। त्यही अनुसार चाहिँ आज सरस्वतीलाई चाहिँ प्रतिको हाम्रो आस्था हो र त्यसैलाई विश्वास गरेर आज हामीले हाम्रा सबै कलेजका विद्यार्थीहरूलाई, प्राध्यापकहरूलाई र यो अब स्कुल सुरु गर्नको लागेको हाम्रो टिम लगायत र केही नयाँ भर्ना हुन, स्कुलमा भर्ना हुन इन्ट्रेस्टेड विद्यार्थीहरूसहित राखेर हामीले एउटा भव्य रूपमा चाहिँ हामीले सरस्वती पूजा भर्खर सम्पन्न गऱ्यौँ।
आजको दिनलाई कसरी लिनुहुन्छ सर यहाँ?
आज त हामी शिक्षा क्षेत्रमा काम गर्ने मान्छेको लागि त एउटा महत्त्वपूर्ण दिन हो होइन, किनभनेदेखि जेसुकै कुरा गर्दाखेरि पनि सरस्वती पूजा, सरस्वतीको पहिला पूजा गरेर हामी काम गर्छौँ। शिक्षामा काम गर्ने मान्छेहरूले जसले पनि सायद त्यही गर्ला, हामीले पनि गर्ने त्यही हो। हामीले जुनसुकै सभा समारोहमा शिक्षा क्षेत्रमा काम गर्ने, कलेजको विषयमा काम गर्दाखेरि, कार्यक्रमहरू गर्दाखेरि, स्कुलको विषयमा कार्यक्रमहरू गर्दाखेरि हामी पहिला सरस्वतीको पूजा गरेर चाहिँ हामी गर्छौँ। त्यसैले गर्दा आजको दिन भनेको त विशेष दिन हो एजुकेसन सेक्टरमा काम गर्नेको लागि, शिक्षा क्षेत्रमा काम गर्नेहरूको लागि त यो विशेष दिन भएकोले गर्दाखेरि आजको दिनलाई मैले चाहिँ अत्यन्तै महत्त्वपूर्ण र यो चाहिँ एउटा चाहिँ शिक्षालाई एउटा पूजा गर्ने र सरस्वतीको पूजा भनेको शिक्षाको पूजा हो भन्ने अर्थमा चाहिँ मैले बुझेको छु यसलाई।
अब सुकेधारा भन्ने बित्तिकै ब्रुकलिन कलेजको एक एउटा पहिचान छ र ब्रुकलिन कलेजको पनि पक्कै नाम जोडिन्छ सर। सँगै आज अब ब्रुकलिन स्कुलले औपचारिक रूपमा आफ्नो नयाँ भर्ना र नयाँ सुरुवात गरेको छ सर। अब क्युरियोसिटीको विषयवस्तु रहन सक्ला, ब्रुकलिन स्कुलले कस्तो शिक्षा दिन्छ, समग्र शिक्षामा यसको पहिचान के रहन्छ भन्ने खालका कुराहरू रहन सक्ला, के भन्नुहुन्छ यहाँ?
यस्तो छ, हामीले के गर्छौँ, हाम्रो कलेजमा पनि हामीले अलिकति नयाँ ढङ्गले गएका छौँ। हाम्रा केही युनिक कुराहरू छन् कि हाम्रा केही युनिक क्यारेक्टर्सहरू छन् भनौँ न, फिचर्सहरू छन्। कलेजमा पनि हामीले अरू अरू कलेजको तुलनामा हामी केही कुराहरू फरक छौँ। हाम्रो डिजिटल क्लासहरू छ, ग्लोबल क्लासको कन्सेप्ट हामीले चाहिँ इम्प्लिमेन्टेसन गरेका छौँ। थियोरिटिकल कुराहरूलाई भन्दा पनि हामी प्र्याक्टिकल कुराहरूलाई अलिकति बढी गर्छौँ। हामी व्यवहारिक शिक्षाहरूलाई अलिक बढी फोकस गरेका छौँ। हामीले एकाडेमिक कोर्सभन्दा बाहेक हामीले चाहिँ विभिन्न किसिमका कुराहरू, स्किल, यो लाइफ स्किल भन्छ नि, यो जीवनोपयोगी शिक्षाहरू दिने, उनीहरूलाई चाहिँ संस्कार, कल्चर, काम गर्ने तौर तरिका, घरमा कसरी काम गर्ने, यी कुराहरू हामीले कलेजमा नै सिकाइरहेछौँ। र अब स्कुल भनेको त झन् बेस हो, यो त पक्कै पनि हामीले चाहिँ अहिले नयाँ ढङ्गले जानुपर्छ। अहिले धेरै स्कुलहरूले नराम्रो गरेका छैन, म स्कुलहरूको कुनै स्कुलले नराम्रो गरेर त भन्न मिल्दैन, सबैले राम्रो गरेका छन्। तर एउटा चाहिँ यो लाइफ स्किल, यो जीवनोपयोगी शिक्षाहरू, जस्तै बच्चाहरूलाई चाहिँ किचनमा कसरी काम गर्ने, एउटा चाहिँ एउटा सानो बच्चालाई चाहिँ सँगै प्यारेन्ट्सले लिएर हिँडेको हुन्छ, अनि अलिक पर पुगेपछि कोही एउटा चाहिँ आफन्त भेटिन्छ, त्यो भेटिएको क्रममा चाहिँ छोरी छोरा ल फलाना नमस्कार गर, भनेर भन्नुपर्ने अवस्था छ कि बच्चाहरूले आफैले चाहिँ यदि अगाडि सर अग्रसर भएर त्यो एउटा नमस्कार सुद्धा गर्न सक्ने हामीले संस्कार सिकाउन सकेका छैनौँ, तर धेरै खर्च गरेर स्कुलमा चाहिँ पढाइरहेको छौँ हामीले। पछि हाम्रो उद्देश्य भनेको चाहिँ एउटा संस्कारसहितको शिक्षा हुनुपर्छ। कम्तीमा नै त्यो बच्चाले चाहिँ एउटा कसैलाई चाहिँ आफूभन्दा सिनियर मान्छेलाई भेट्यो भने नमस्कार गरोस्, आफ्नो पहिचान देखाओस्, होइन? अनि घरमा गएर पनि एउटा इन्डिपेन्डेन्ट रूपमा काम गर्न सकोस्, सानै बच्चैदेखि उसले वासरुम सफा गर्न सकोस्, आफैले नुहाउन सकोस्, आफैले खाना पकाएर खान सकोस्, आफैले चाहिँ सरसफाइ गर्न सकोस् इत्यादि कुराहरू जुन हाम्रो व्यवहारिक कुराहरू छन्, यी व्यवहारिक कुराहरूलाई चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ हामीले सुरु गरेका छौँ। अब यसको साथसाथमै हाम्रो करिकुलमले चाहिँ डिटरमाइन गरेका कुराहरू त पढाउनु परि नै हाल्छ र हामीले चाहिँ यो टेक्निकल कुराहरूलाई जुन एउटा व्यवहारिक कुराहरूलाई चाहिँ बढी फोकस गर्ने भन्ने उद्देश्य राखेका छौँ। एउटा हाम्रो फरक कुरा युनिकनेस भनेको हाम्रो एउटा त्यो हो। र अर्को कुरा भनेको हामीले ग्लोबल कक्षा, हाम्रो महत्त्वपूर्ण पक्ष भनेको ग्लोबल क्लास। हामीले चाहिँ विद्यार्थीहरूलाई ग्लोबल क्लासको माध्यमबाट चाहिँ पढाउने भनेर चाहिँ हामीले सुरु गरेका छौँ। बच्चाहरूलाई कसरी हुन्छ उनीहरूले संसारका कुराहरूलाई चाहिँ एउटै क्लासरुममा बसेर उनीहरूले हेर्न सकोस्, त्यसलाई प्र्याक्टिस गर्न सकोस्, अहिलेको न्यू आवश्यकता अनुसार चाहिँ उसले चाहिँ गर्न सकोस्। अहिले हामी चाहिँ अमेरिकाको युनिभर्सिटीका कुरा गर्छौँ, त्यहाँका स्कुलका कुरा गर्छौँ, जापानका युनिभर्सिटी स्कुलको कुरा गर्छौँ, त्यहाँ सक्सेस स्कुलहरूको कुरा गर्छौँ, तर हामी किन गर्न नसक्ने? हामी पनि त त्यसरी गर्न सक्छौँ नि। त्यहीँका टिचरहरूले पनि त त्यहाँ बसेर चाहिँ त्यहाँको व्यवहारिक कुराहरूलाई हामीलाई यहाँ हाम्रो क्लासरुममा बसेर हाम्रो विद्यार्थीले त्यो ग्रहण गर्न सक्छन्, त्यो लिन सक्छन् नि त। त्यो किसिमको टेक्नोलोजीको माध्यमबाट एउटा ग्लोबल्ली उनीहरूले चाहिँ एउटा चाहिँ विद्यार्थीहरूले जान्न सकुन्, संसारलाई चाहिँ एउटा क्लासरुमभित्र बसेर देख्न सकुन् भन्ने उद्देश्यको साथ हामीले सुरु गरेका छौँ। त्यसको लागि आवश्यक पर्ने चाहिँ रिक्वायरमेन्ट्सहरू, इक्विपमेन्टहरू हामीले चाहिँ सुरु गरेका छौँ। त्यो अलि नयाँ ढङ्गबाट जाने भन्ने हाम्रो एउटा अर्को उद्देश्य हो।
कस्तो टिम निर्माण भएको छ सर?
हामीसँग टिचरहरू चाहिँ हामीले अब हामी पुरा गरिसकेका छैनौँ, हामी भर्खर सुरु गर्दैछौँ। स्कुलको त ओपनिङ भर्खर गर्दैछौँ हामी भनेपछि हामीसँग टिचरको टिमको हाम्रो फुलफिल भएको छैन। हामीले दुई तिनजना अत्यन्तै अनुभवी लामो समयसम्म चाहिँ प्रिन्सिपलको रूपमा, त्यस पछाडि चाहिँ कोअर्डिनेटरको रूपमा, टिचरको रूपमा काम गरेका, केही स्कुलमै लामो समय 20-25 वर्ष काम गरेका मान्छेहरूलाई हामीले छानिसकेका छौँ। उहाँहरूले चाहिँ एउटा गाइडलाइन दिनुहुन्छ, हामीले उहाँहरूले एउटा प्लान बनाउनु भएको छ र त्यो प्लानलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि हाम्रो चाहिँ एउटा चाहिँ सञ्चालक समितिको यो कम्पनी छ हाम्रो एउटा, त्यो कम्पनीको चाहिँ ब्रुकलिन कम्पनी, ब्रुकलिन कम्पनीमा चाहिँ धेरै एकाडेमिक मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ त्यो सबैको फिडब्याक कलेक्सन गरेर हामी एउटा चाहिँ निचोडमा जाँदैछौँ र फाइनल्ली हाम्रो फी स्ट्रक्चर, हाम्रो चाहिँ टिचर स्टुडेन्टहरूलाई दिनुपर्ने चाहिँ करिकुलमका कुराहरू, एक्स्ट्रा करिकुलम जुन एउटा चाहिँ सरकारले दिएको करिकुलममा पनि हामी इम्प्लिमेन्टेसन गर्छौँ, त्योभन्दा बाहेक अब के के व्यवहारिक कुराहरू दिने, त्यसका करिकुलमको निर्माणका कुराहरू हामी आफै गरिरहेछौँ र त्यसैले हामी अरूभन्दा नयाँ ढङ्गबाट चाहिँ हामी अगाडि बढ्ने, हामी धेरै स्कुल कलेजहरू पनि हामीले भिजिट गरिसक्यौँ। नाम चलेका काठमाडौँ भ्यालीभित्र भएका राम्रा राम्रा स्कुलहरूको लागि पनि हामीले भिजिट गऱ्यौँ, त्यहाँको अनुभवलाई पनि हामीले चाहिँ सेयर गर्ने र त्योभन्दा अझ उत्कृष्ट बनाउनलाई त्यसलाई परिमार्जन गर्ने केही कमजोरीहरू हुन्छ नि त, त्यो कमजोरीलाई सुधार गरेर त्योभन्दा राम्रो ढङ्गले अगाडि बढ्ने भन्ने हाम्रो उद्देश्यका साथ हामी चाहिँ एउटा एक्सपर्ट यो टिमहरूलाई चाहिँ यो स्कुल चलाउने जिम्मेवारी दिने तयारीमा छौँ।
कुराकानीको अन्त्यमा छौँ सर, के भन्नुहुन्छ?
होइन, मैले त आज विशेष दिन हो, सरस्वती पूजाको दिन होइन, आज अक्षरारम्भको दिन। आजबाट चाहिँ हामीले स्कुलको चाहिँ एउटा चाहिँ औपचारिक रूपमा चाहिँ घोषणा गरेका छौँ। अब हामीले स्कुल सुरु गऱ्यौँ आजबाट। लामो समय पछाडि हामीले यो कलेजलाई चाहिँ एउटा लेभलमा पुर्यायौँ र अब हामी स्कुलमा चाहिँ हात हालेका छौँ। कलेज अब चलिरहेको छ, अब प्लस हामीले चाहिँ स्कुलमा चाहिँ हात हालेका छौँ। भनेपछि अब तपाईँहरू हामीलाई विश्वास गर्नुहोस्, तपाईँहरू आएर एकचोटि भिजिट गर्नुहोस्, हेर्नुहोस्, तपाईँका बच्चाहरू, साना बच्चाहरू, स्कुलमा पढ्ने बच्चाहरू, जुन प्ले ग्रुपमा पढ्ने, नर्सरी, युकेजी, एलकेजी, 1 2 3, हामीले यसपालि 3सम्म मात्रै जान्छौँ, त्योभन्दा हामी माथि जाँदैन। हामीले 3 क्लाससम्म यसपालि जाने र त्यस पछाडि प्री प्राइमेरी 3 क्लास यसपालि, त्यस पछाडि अर्को सालबाट हामी 10सम्म जाने हामीले प्लान गरेका छौँ। तपाईँहरूका बच्चाहरूलाई ल्याएर एकचोटि भिजिट गराउनुहोस्, हाम्रो यहाँ इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, यहाँको चाहिँ हाम्रो चाहिँ स्कुलले चाहिँ दिन खोजेका फिचर्सहरू, यसका क्यारेक्टर्सहरू बुझ्नुहोस्। यदि तपाईँलाई चित्त बुझ्छ भनेदेखि एडमिट गर्नुहोस्, पढाउनुहोस्। तपाईँहरूलाई चाहिँ हामी पक्कै पनि वेल कल्चरसहितको एजुकेसन दिन्छौँ अहिलेको आवश्यकता अनुसारको भन्ने कुरा चाहिँ म यहाँहरूलाई चाहिँ सन्देश दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, यहाँ आइदिनु भयो, हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
Thank you sir.
धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ब्रुकलिन कलेजका चेयरम्यान खिला सापकोटा सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।